के बारे में बताइए।
कि ये जो इंडिया का फ्लैग लेके हम चल रहे हैं, हम लोग गोरखा का जो इशू है, ये नेशनल इशू है, ये लोकल रीजनल पिटी इशू नहीं है, क्योंकि गोरखालैंड के ऊपर आसपास में तीन चार बॉर्डर सराउंडेड है। बर्मा है, नेपाल है, भूटान है, चाइना है, बांग्लादेश है। सबसे बड़ा थ्रेट बांग्लादेश है। हम लोगों का गोरखालैंड जब बनेगा, बांग्लादेश का इन्फिल्ट्रेसन बंद होगा, इन्फिल्ट्रेसन बंद होगा तो गोरखालैंड चलेगी और नेशनल थ्रेट को रुकेगी।
मैम, इतना छोटा राज्य बनाना क्या सही हो?
ये छोटा नहीं।
स्वागत छ है तपाईँलाई वन्दना राई। आज हामीसँग वन्दना राईज्यू, दिल्लीव्यापी दिल्लीबाट वन्दना राईज्यूसँग कुराकानी है। तपाईँलाई स्वागत छ है। आज विशेष गरेर तपाईँलाई चाहिँ अब जुन चाहिँ तपाईँहरूले गोर्खाल्यान्डको मुद्दा लिएर है पहिल्यैदेखि नै अब राम्रो कामहरू गर्नुहुँदैछ, अब त्यो पहलहरू चाल्नुहुन्छ, उपरान्त दिनहरूमा पनि तपाईँहरूले कस्तो प्रकारले चाहिँ तपाईँहरूको गोर्खाल्यान्डको मुद्दालाई चाहिँ है, गोर्खाल्यान्डको हाम्रो अब मुद्दालाई चाहिँ अगाडि बढाउनुहुन्छ?
सबैजनालाई म वन्दना राई दिल्लीबाट जय गोर्खा, नमस्कार। विशेष गरेर भन्नुपर्दाखेरि गोर्खाल्यान्डको आन्दोलनदेखि नै कुरा गर्नुपर्दा जब चाहिँ भाषा इम्पोजिसन भएर दार्जिलिङमा एट्रोसिटिजहरू सुरु भयो, हाम्रो एउटा कन्स्टिट्युसनल्ली हामीहरूले एउटा रोड सो गरेर हामीहरूले बेङ्गल गभर्मेन्टको एट्रोसिटिजलाई त्यसलाई उयो गर्नु खोज्दा, दबाउनु खोज्दाखेरि बेङ्गल गभर्मेन्टले हामीमाथि कस्तो प्रकारको प्रहारहरू गरेर हाम्रो दाजुभाइहरूलाई शहीद बनाएपछि इमिडिएटली हामीहरूले दिल्लीमा एउटा मुहिम चलायौँ, जसमा चाहिँ "We will fight for Gorkhaland, the Gorkhaland People's Movement" भनेर दिल्लीबाट हामीहरूले स्टार्ट गऱ्यौँ। अनि दिल्लीमा म मात्रै होइन, दिल्लीको बच्चा बच्चा एक एकजना मान्छेहरू एभ्री डे आएर जन्तर मन्तरमा बसेर रोड सो गरेर मर्छु मार्छु या हामीलाई पनि मारोस्, जेसुकै गरोस्, तर हामी छोड्दैनौँ यस मुद्दालाई भनेर हामीहरू एक एकजना मान्छेहरू दिल्लीको जन्तर मन्तरमा र दिल्लीको सडकमा उत्रेका थियौँ र अहिले पनि उत्रेको छौँ। अर्को कुरा, विशेष कुरा चाहिँ दिल्लीमा किन भन्दाखेरि चाहिँ यो since this is a constitutional demand, Gorkhaland demand जुन चाहिँ छ, हाम्रो एउटा कन्स्टिट्युसनल डिमान्ड हो, जुन चाहिँ आर्टिकल 3 अफ the कन्स्टिट्युसनलले अप्रुभ गरेको छ, जसमा चाहिँ according to the language, according to the people culture डिफरेन्सेसहरू भएको खण्डमा चाहिँ हामीहरूले चाहिँ सेपरेट राज्य भएर डिमान्ड गर्नु सक्छौँ, सेपरेट राज्य भएर अलग्गै हिन्दुस्तानको संविधानको भित्र या हिन्दुस्तानको राज्यभित्र हामी बस्न सक्छौँ भन्ने एउटा डिमान्ड छ। त्यो डिमान्ड हामीहरूले बुझेर चाहिँ यो कहानी चाहिँ हामीहरूले अब बेङ्गलमा हुँदै हुँदैन, किनभनेदेखिको बेङ्गल सरकारले जब ब्रिटिस रुल थियो इन्डियामा, हिन्दुस्तानभित्र गोर्खाल्यान्ड कहिले पनि थिएन, दार्जिलिङ कहिले पनि थिएन या बङ्गालभित्र दार्जिलिङ कहिले पनि थिएन। जब ब्रिटिसर्स इन्डियामा आएर दार्जिलिङ क्षेत्रमा तिनवटा ठाउँबाट, तिनवटा अलग अलग देशहरूबाट सानो सानो जग्गा लिएर एउटा सेनेटोरियम बनाएर एउटा त्यो एरियाको, नर्थ बेङ्गल एरियाको एउटा दार्जिलिङ क्षेत्र बनाएपछि पछि जाने बेलामा उनीहरूले हामीलाई बङ्गालसँग गाभेर गएको थिए। That means जब बङ्गालको हात त्यहाँ थिएन र बङ्गालको 1% पनि भूमिका छैन दार्जिलिङमा, हाम्रो दार्जिलिङलाई बनाउने। ब्रिटिसको दिमाग थियो भने हाम्रो पसिना थियो, ब्रिटिसको पैसा थियो भने हाम्रो बाजे बोजू, हाम्रो पुर्खाले रोड रोल गरेको थियो, हाम्रो पुर्खाहरूले त्यो कलेजहरू बनाएको थिए, हाम्रो पुर्खाले त्यो बाटो, फर्स्ट हाइडल पावर इलेक्ट्रिसिटी ल्याएको थिए, हाम्रो पुर्खाहरूले नै म्युनिसिपल कर्पोरेसनको त्यो भवनहरू बनाएको थिए, हाम्रो पुर्खाहरूले रेलवे लाइन बिछाएको थिए। That means Bengal government या बङ्गाल सरकारको या बेङ्गलको इन्डिभिजुअलको कसैको पनि 1% पनि दार्जिलिङ बनाउनुमा हात छैन भनेर हामीलाई पुरा ज्ञान भएपछि अब चाहिँ जुन चाहिँ गोर्खाल्यान्डको डिमान्ड हो, त्यो डिमान्ड चाहिँ संवैधानिक डिमान्ड हो, जो चाहिँ हिन्दुस्तानको पार्लियामेन्ट र हिन्दुस्तानको राजधानीबाट हुन्छ, जसमा चाहिँ दिल्लीमा थियो। र by the grace of God हामीहरू सबैजना दिल्लीमा थियौँ र दिल्लीभित्र 12 लाख पपुलेसन नेपाली स्पिकिङ बस्छन् र हामी सबैजना मिलेर चाहिँ एउटा गोर्खाल्यान्डको मुहिम चलाउँ भनेर हामीहरूले दिल्लीबाट गोर्खाल्यान्डको मुहिम गऱ्यौँ। पहिला के भयो भन्दाखेरि दार्जिलिङमा हाम्रो मान्छे मारे, फेरि हामी रोडमा उत्रे, फेरि पनि तिनीहरूले हाम्रो मान्छे मारे। हामीहरूले इन्डिया गेटमा धरना दियौँ, हामीहरूले राजनाथ सिंहको घरमा धरना दियौँ, हामीले रोडमा एभ्री डे कतिपल्ट हामीले एरेस्ट भयौँ। त्यो सबै प्रेसरहरू देखेर चाहिँ बङ्गाल सरकारले यति कम्ती मान्छे मारेको, हामीहरू दिल्लीमा हाम्रो जनता नहुनु भने, हाम्रो कन्साइन्स नहुनु हो भनेदेखिको, हाम्रो नलेजमा यो चिजहरू नहुनु हो भनेदेखिको अझै योपालिको आन्दोलनमा भयङ्कर रूपमा यो बङ्गाल सरकारले हामीहरूलाई दबाउँथे। मेन थिङ यहाँ के छ, प्रशासन, कूटनीति अनि एट्रोसिटिज। तपाईँहरूले खुदै बुझ्नुहोस्, हामीले खुदै बुझ्नुपर्छ। जुन प्रकारको सप्रेसन अब एउटा इक्जाम्पल यो ठिकै छ हामीहरूलाई, मतलब ठिकै छ गोर्खाल्यान्ड नदे अरे, on what basis Gorkhaland you want भन्दाखेरि चाहिँ हामीहरूले गोर्खाल्यान्ड पनि नदे, केही पनि न, तर 70 इयर्समा काहीँ न काहीँ पनि एउटा हामीले देशको संविधानभित्र बसेपछि, देशको देशभित्र हामीहरू परेपछि त एउटा देशको संविधान हामीमाथि लाग्नुपर्छ नि त। तर बङ्गालमा चाहिँ दुईवटा संविधान लाग्छ, एउटा चाहिँ देशको संविधान, अर्को चाहिँ बङ्गाल सरकारको संविधान, जो चाहिँ दार्जिलिङको मान्छेहरूमाथि लगाउँछ, जसमा अहिलेसम्म हामीलाई 70 इयर्स अफ सप्रेसन हेर्नुहोस् तपाईँहरूले, हाम्रा न एउटा इन्स्टिट्युसन छ राम्रो, न एउटा सुपर स्पेसियालिटी हस्पिटलहरू छ, न एउटा के भन्छ कुनै पनि गभर्मेन्ट ठुलो अपर्च्युनिटिजहरू हामीहरूले पाउँछौँ। सबै चिजहरू हाम्रो सबै तलबाट प्लेनबाट मान्छे आएर 86को आन्दोलनसम्म पनि बाहिरबाट मान्छेहरू आएर त्यहाँनिरको हाम्रो ठुल्ठुलो पोस्टहरू खाइदिन्थे। हामीलाई फाइनेन्सियली, हामीलाई के भन्छ एउटा टेक्निकली हरेक तरिकाले बङ्गाल सरकारले सप्रेस गरेर राखेको थियो। भोइस निकाल्यो भने कुच्लिने, फेरि भोइस निकाल्यो कुच्लिने। अब अलिकति मान्छेहरू कन्सियस हुँदै जाँदा, पढेर अलिक बढेर अगाडि जाँदै जाँदा डिजिएचसीसम्म दिए, त्यसको बादमा जिटिएसम्म दिए। तर DGHC, GTA and any kind of GTA part 1, 2, 3, 4, these things will not fulfill the aspirations of us, we Gorkhas. हामीलाई चाहिँ एउटै मात्र डिमान्ड जुन चाहिँ गोर्खाल्यान्ड हो। अब हामीलाई we don't want development in Darjeeling, हामीलाई गोर्खाल्यान्ड चाहिन्छ। जब हाम्रो आफ्नो गोर्खाल्यान्ड हुन्छ, हामीले हाम्रो डेभलपमेन्ट गर्छौँ। यो सोचहरूले गर्दा हामीले दिल्लीमा बसेर आन्दोलनहरू सुरु गरे र हामीहरू सबै भारतवासी गोर्खाली वर्ल्ड वाइड हामीहरूले काम गर्यौँ।
तपाईँ जुन चाहिँ अब दार्जिलिङ हिल्समा है, तपाईँहरूले यहाँनिर दिल्लीमा त एकदम राम्रो कामहरू गर्नुहुँदैछ है, तर दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको मागलाई लिएर अहिले धेरै अब सानसुना छाइएको छ है। तपाईँ के भन्नुहुन्छ? जिटिए थापेर कतिवटा नेताहरूले अब जिटिए थापेर डेभलपमेन्टको कुराहरू गर्दैछ, तपाईँ दार्जिलिङको जनताहरूलाई के भन्न चाहनुहुन्छ र नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो त कसैलाई केही भन्ने छैन। म एउटा एक्टिभिस्ट हो। मैले कसरी गोर्खाल्यान्डको आन्दोलनलाई हेर्छु र मैले कसरी डिल गर्छु भन्ने तरिका हुँदा र हामी सबै यहाँ दिल्लीको साथीहरूले हेर्दा जब चाहिँ दिल्लीमा आन्दोलन चम्क्यो, बङ्गाल सरकार हल्ले, सेन्ट्रल गभर्मेन्ट हल्ले, हल्लेको नदेखाएको पो त तिनीहरूले बाहिर, भित्र त थरथर हल्लेको थियो, हामीहरूलाई पुरा टोटली थाहा छ। दिल्लीको जनता अहिले पनि एकमुष्ट भएर एउटा भोइसमा गोर्खाल्यान्ड माग्यौँ भने दार्जिलिङमा कुनै पनि प्रशासनहरू अगाडि बढ्नु पाउँथेन, कुनै प्रकारको कुटनीतिहरू हामीमाथि गर्नु पाउँथेन। अहिले हिटलरको त्यहाँनिर चाल भइरहेको छ, हिटलरको रुल भइरहेको छ। के अरे, तिनीहरूले कस्तो प्रकारले तिनीहरूले हाम्रो मान्छेलाई सप्रेस गरिरहेको छ, हाम्रो भोइसहरू दबाइरहेको छ। दिल्लीमा म भन्छु दिल्लीको जनतालाई, कुनै जग्गाको जनता जाग्नु पर्दैन, दिल्लीको जनता जाग्नुहोस्, रोडमा आउनुहोस्, हामी मिलेर काम गरौँ, तपाईँहरू हामीहरू मिलेर संसद जाउँ। अब हामीहरूले पहिला जसरी ममता ब्यानर्जीलाई संसद मार्चमा हामीहरूले संसदमा इन्डिया गेट टु के अरे संसद भवनसम्म हामीले घेर्यौँ, हामीले ममता ब्यानर्जीको घर घेर्यौँ, किन हाम्रो दाजुभाइ दिदीबहिनीलाई मार्छस्, तँ चाहिँ हिटलर हो, तिमीहरूको शासन मात्रै शासन हो, हामी चाहिँ के टेररिस्ट हो? अनि हामीहरूले एयरपोर्टसम्म खेद्यौँ। तपाईँहरूले त्यो रेकर्ड हेर्नु सक्नुहुन्छ। ममताले हाई सिक्युरिटी अलर्टमा दिल्लीमा बसेर दिल्लीबाट ऊ मान्छे भागुन्जेलसम्म भयो। लास्ट डे अफ the संसद, जब चाहिँ लास्ट डे चलेको थियो समर सिजनको, अटम सिजनको, त्यति बेला ममता ब्यानर्जीको लास्ट दिन त्यहाँ आएको थियो, त्यति बेला हामीले घेरी पठाएको थियौँ। यस्तै प्रकारले दिल्लीमा युनिटी भयो भने दार्जिलिङ त के, ममता ब्यानर्जीले पनि चुँ पनि गर्नु सक्दैन। अर्को कुरा, दार्जिलिङ लथालिङ्गै भयो, दार्जिलिङ लथालिङ्गै भएको छैन। हाम्रो आमा बाबाहरू, हाम्रो सिनियर्सहरू, हाम्रो रेस्पेक्टेड इन्टेलेक्चुअल्सहरू सक्षम छन्। They know everything what is happening. Let the things happen. हुनु दिनुहोस्, चल्नु दिनुहोस्। किनभनेदेखिको हरेक फेज आउनुपर्छ, हरेकले मौका पाएको हुनुपर्छ, हरेकले मौका पाएको हुनुपर्छ। तिनीहरूले पनि एक्सपेरिमेन्ट गरोस्, तर हाम्रो भित्र एक एकजना हामीहरूले दार्जिलिङको जनतालाई सोध्यौँ भने जसले चाहिँ के अरे हाम्रो जुन प्रकारको आन्दोलनलाई हस्तक्षेप गर्दैछ र गरेको छैन, उनीहरूको मनभित्र हेरेर गयो भने लास्टमा गएर सबैले गोर्खाल्यान्डै भन्छ। मौका हो, गरोस्, अहिले उनीहरूको समय हो। तर हामी जनता, तपाईँ हामी अबको समयमा यङ्स्टर्सहरू, युथ्सहरू सक्षम हुनुपर्छ। There are several phases of आन्दोलन। आन्दोलन एउटा फेजले हुँदैन। अहिले हामीले रोडमा उत्र्यौँ, हामीहरूले मचायौँ, पुरा धुम मचायौँ, यता गर उता गर गऱ्यौँ। There are several phases. एउटा इन्टेलेक्चुअल फेजेस हुन्छ, डिजिटल मुभमेन्ट हो, सोसियल नेटवर्किङ फेजेस हुन्छ, अर्को फेजेस एउटा राइटअप्स मुभमेन्ट्सहरू हुन्छ, लेखेर हामीहरूले बताउनुपर्छ। सर्वप्रथम चाहिँ दिल्ली के भारतभरि छरिएको हाम्रो एक एक मान्छेलाई भन्नुपर्छ, Gorkhaland, Gorkhas are not separatist, we are nationalist.
दिल्लीमा सम्माननीय, माननीय, ठुल्ठुलो उच्च ओहदामा भएकोहरूलाई गोर्खाल्यान्डको कुरा गर्यो भने, "Oh, you are asking for separate country." त्यस्तो नलेजहरू छ। त्यस्तो कुरामा अब हामीहरूले एन्हान्समेन्ट गर्नुपर्छ, एन्करेजमेन्ट गर्नुपर्छ, स्प्रेड गर्नुपर्छ, अवेरनेस निकाल्नुपर्छ। र दार्जिलिङको जनता, तपाईँहरू लथालिङ्गै हुनु भएको छैन। तपाईँले तपाईँको पोइन्ट अफ भ्यूबाट राम्रो गर्नुहुँदैछ, जे गर्नुहुँदैछ राम्रो गर्नुहुँदैछ। एकपल्ट आत्मालाई सोध्नुहोस्, हामीलाई लास्टमा के चाहिन्छ? हामीलाई लास्टमा गोर्खाल्यान्डै चाहिन्छ र उनीहरू पनि एक दिन गोर्खाल्यान्डको लागि नै अगाडि आउनु हुँदैछ। खालि त्यो जुन चाहिँ यो टेक्निकली, अब म सिम्पल कुरा भन्छु, Mamata Banerjee is constitutionally elected CM of Bengal. She has every right to do anything within her jurisdiction, within the purview of the constitution. त उसले दार्जिलिङमा जिटिए नै हालोस् कि डिजिएचसी लगाओस् कि उसको मर्जी हो, उसलाई हामीले केही पनि गर्नु सक्दैन। तर we the people कसको लागि गर्दैछ? हामीले इन्टेक गरेन भने, हामीले रिजेक्सन गऱ्यो भने भइगयो त। So it's all about in our head. बहुत भयो आन्दोलन लडेको, बहुत भयो गरेको, फेडअप भइसक्यो मान्छे, भयो भयो, बेसी भयो भन्ने हुन्छ। तर होइन, गरिरहनुपर्छ। नभएदेखिको आउनेवाला अझै 100 साल, आज 110 इयर्सको गोर्खाल्यान्ड डिमान्ड छ भने 1000 इयर्ससम्म पनि हामीले गर्नु सक्दैन। दार्जिलिङको मान्छेलाई म यही भन्छु, हाम्रो दाजुभाइ दिदीबहिनीलाई, irrespective of the political party, you have every right to be in all political party, whether it is GNLF, whether it is ABGL, Janmukti, CPRM, anybody, you remain in that party. तपाईँको लिगेसी छ, तपाईँको फोरफादर्सले खोलेको, but please work for Gorkhaland. खालि गोर्खाल्यान्डको इस्युमा तर कसरी हामीले, unless we take proper advices from very experienced people, हाम्रो बुद्धिजीवीहरूकोबाट, not only बुद्धिजीवी, फेरि त्यो ग्याप हुनु हुँदैन। बुद्धिजीवी र ग्रासरुटको ग्याप भयो भने हामीले केही गर्नु सक्दैन। दुईजनाको कोअर्डिनेसनलाई समतल मिलाएर बुद्धिजीवीको फुटफल्स, मास, द ग्रासरुटको फुटफल्स, त्यो नाति ग्रासरुटले के नाप्छ भन्नु हुँदैन र तल बसेर पनि त्यो नातिहरूले खालि भोट मात्रै माग्छ भन्नु हुँदैन। दुइटाको कम्युनिकेसन ग्यापलाई मिलाएर यस्तै प्रकारले लड्दै जानुपर्छ। अहिले दार्जिलिङमा जे हुँदैछ त्यो समयको माग होला। समयको मागले हाम्रो मान्छेहरू अस्तव्यस्त छन्, तर समयको माग चाहिँ यो पनि हो, एन्ड अफ the डेमा गएर गोर्खाल्यान्ड चाहिन्छ। र चाहिँ I appeal to every individual, विशेष गरेर युथहरू अगाडि आउनुहोस्। Please be the leader, generate a leadership quality. हामीहरूसँग तपाईँहरू आएर काम गर्नुहोस्, मिलेर काम गर्नुहोस्। हामी कसैको अगेन्स्टमा छैनौँ, खालि गोर्खाल्यान्डको फरमा छौँ। That's it.
अगाडि जुन चाहिँ तपाईँ है जनता जान्नु चाहनुहुन्छ, जनताहरूले तपाईँ जिएसएस जुन चाहिँ दिल्लीव्यापी एउटा जिएसएस, त्यसको सदस्य हुनुहुन्छ भनेर, तर अब त्यस विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, विशेष गरेर अब जिएसएस त फर्मेसन त अब मैले मात्रै गरेको होइन है। जिएसएसको फर्मेसन त एभ्री सिटिजन अफ दिल्ली, जब चाहिँ हामीहरूले ठुलो ठुलो इभेन्टहरू गऱ्यौँ, 10,000 20,000 मान्छेहरू बोलाएर हामीले फुटफल्स गरेर जब गोर्खाल्यान्डको मार्चलाई अगाडि बढाउनुको लागि हामीहरू सबै मिलेर एउटा जिएसएसको फर्मेसन गऱ्यौँ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ जिएसएस भनेको चाहिँ एउटा it was a open forum, unregistered body, open forum, youth forum, एउटा ओपन बडी जसमा चाहिँ धेरै बुद्धिजीवी जस्तै जेनरल शक्ति गुरुङ, फर इक्जाम्पल, मिस्टर पवन चामलिङ, सिएम पवन चामलिङज्यू, आरपी शर्माज्यू आसामबाट, महारानीजी देहरादुन, त्यस्तो त्यस्तो मान्छेहरू पनि हाम्रो फोरममा गाभिएर चाहिँ हामीहरूले उनीहरूलाई लिएर हिँड्ने या सबैजना ग्रासरुटसँग मिलेर। र जब चाहिँ हामीहरू स्ट्रक्चर, जब अर्गनाइजेसनल स्ट्रक्चरमा आउँछौँ, एउटा पोस्टहरू बाँड्छौँ, प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट भएपछि त्यो एउटा हाम्रो इन्डिभिजुअल फोरम हुन्छ, त्यो कारणले इन्डिभिजुअल अर्गनाइजेसन हुन्छ। त्यो कारणले गर्दा हामीले त्यस्तो त्यस्तो सिनियर मान्छेहरूलाई चाहिँ हामीले एउटा छत्र छायामा डिफरेन्स अफ, you know, एउटा हुन्छ मान्छे अब जेनरल, अब he has done something in his life, अब CM 23 years was running the state, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीहरूले गाइडलाइन्स दिन सक्दैनौँ। र ओपन फोरम, ओपन बडी छ भने चाहिँ हामीले मिलेर काम गर्नु सक्छौँ। अनि डिफरेन्स अफ यो पोलिटिकल बडिज, जस्तै जनमुक्तिमा र जिएसएसमा धेरै डिफरेन्सेस भयो, जस्तै प्रब्लम भयो, हामीले, मैले चाहिँ चाहेको थिएँ सबैलाई मिलाएर एउटा ठुलो बडी बनाऊँ। ठुलो बडी बनाएर चाहिँ एउटा 50 या 100 जनाको कोअर्डिनेसन कमिटी बनाएर चाहिँ पाँच पाँचजना, पाँचजना चाहिँ स्टेज हेरोस्, पाँचजना पिपल म्यानेजमेन्ट, पाँचजना मिडिया, पाँचजना इन्टलेक्चुअल सेक्सन, पाँचजना चाहिँ राइटिङ सेक्सन्स हेरेर चाहिँ हामीहरूले यसरी डिभाइड गरेर काम गरौँ भन्दाखेरि चाहिँ डिफरेन्स अफ ओपिनियन भयो। Therefore I quit the GSS, होइन। अब त्यस्तो नराम्रो फिलिङ केही छैन, उहाँहरूले पनि मलाई नराम्रो केही गर्नुभएको छैन। Either I have done something wrong to them, just difference of opinion र आइडियोलोजी मिलेन र चाहिँ like I took my own way to work, wherein मतलब गोर्खाल्यान्डमा जहाँ पनि गोर्खाल्यान्डको पोजिटिभिटीको काम हुन्छ, त्यहाँ हामीहरू काम गरि नै रहेको छ। र अर्को कुरा यो पनि भन्नु थियो, तपाईँको एउटा क्वेसन थियो, त्यो तपाईँले क्वेसन गरे राम्रो हुन्थ्यो होला, जुन चाहिँ अब कसरी चलाउने आन्दोलन विदाउट के फन्डहरू भन्नुहुँदै थियो होइन, त्यो तपाईँको क्वेसनमा म आन्सर दिनेछु। र चाहिँ यो जुन चाहिँ जिएसएसको क्वेसन सोध्नुभयो, त्यसमा हामीहरूले बहुत लङ टर्मसम्म अहिले पनि हामीहरूको मजाले कामै गरिरहेको छौँ होइन, उनीहरूले पनि पोजिटिभै काम गर्नुहुँदैछ, सबै जग्गा गोर्खाल्यान्डै माग्नु हुँदैछ होइन। तर त्यही हो, तरिका अलग अलग हुन्छ। म चाहिँ ओपन फोरममा काम गर्ने मान्छे, I hold, I do not, एउटा कुरा याद गर्नुहोस्, एउटा मान्छे 10वटा पार्टीमा हुनु सक्दैन, 10वटा अर्गनाइजेसनमा हुनु सक्दैन। त्यो भयो भने चाहिँ हामीहरूले एउटै सङ्गठन त हामीले राम्रो चलाउनु सकेको छैन, तर गोर्खाल्यान्ड त झन् it's quite a huge topic, so मतलब प्रब्लम हुन्छ र त्यो डिफरेन्स अफ ओपिनियन हो बेसिकली।
तपाईँहरूले जुन चाहिँ अब पहिलादेखि है गोर्खाल्यान्डको मागलाई लिएर चाहिँ तपाईँहरूले गोर्खाल्यान्डको मागमा चाहिँ तपाईँहरूले र्यालीहरू गर्नुहुँदैछ दिल्ली जस्तो जग्गामा है। अब यसमा कुनै पनि राजनीतिक पार्टीहरूले पनि अब यस्तो कुरा कार्यहरू गर्दाखेरि फर्स्टली चाहिँ पैसाको कुरा आउँछ, फन्ड है। अन्त यो सबै उयोहरू चाहिँ तपाईँहरू कहाँबाट लिनुहुन्छ पैसा, that means financial सपोर्टहरू चाहिँ तपाईँहरू सेल्फ गर्नुहुन्छ?
जब सबसेभन्दा मेन कुरा चाहिँ अब फाइनेन्सियल कुरा आउँदाखेरि चाहिँ जब हामीहरूले जन्तर मन्तरमा हामीहरूलाई जमिन अलर्ट हुन्छ है भाइ, जमिन अलर्ट भएपछि चाहिँ त्यहाँनिर एउटा मतलब पर्मिसन पाउँछ होइन, हाम्रो सिनियर दाजुहरूले पर्मिसनहरू लिएर आउनुभयो, पर्मिसन ल्याएपछि त्यो जग्गाको पैसा दिनु पर्दैन है, त्यो ओपन फ्री हुन्छ। अर्को कुरा चाहिँ हाम्रो जति पनि यहाँनिर दिल्लीको सपोर्टरहरू थियो आफ्नो ओन कन्भेन्स, ओन पर्सनल एक्सपेन्सेसमा, रादर त्यहाँ धरनामा जन्तर मन्तरमा जतिजना धरना बस्थ्यो घरबाट खाना बोकेर धरनामा खुलाउन आउनुहुन्छ। त्यस विषय लिएर हेर्दाखेरि चाहिँ मलाई लाग्दैन it's expensive affair. अलिकति स्टेसनरीमा हामीलाई खर्च हुन्छ होइन, अलिकति हामीहरूलाई अब जस्तै हामीहरूले त्यहाँनिर एउटा पाल लाग्थ्यो, एउटा स्टेज थियो, हामीहरूले भनेको थियौँ हामीले या त एक एक हजारहरू उठाउँ या कसै हामी एउटा पैसावाला मान्छेलाई विथ their conscience होइन, विथ their उयो के अरे सपोर्ट एउटा आफ्नै स्टेज किनेर पर्मानेन्टली लगायो भने चाहिँ पर डेको 5,000 दिँदाखेरि त एक महिनाको कति पर्यो, 5 3 15, 1.5 लाख रुपियाँ। अन्त एक महिनाको त्यति भयो भने त यो त लाइफ टाइम भनेको छौँ हामीहरूले होइन। लाइफ टाइम हुँदाखेरि चाहिँ अब यसलाई एक्सपेन्सिभ पर्छ, बरु एक तालमा 1 लाख या जति पनि हामीहरूले खर्च गरौँ या नयाँ हामीहरूले काम गरौँ, नयाँ तरिकाले काम गरौँ भन्ने एउटा सोच हो, त्यसमा पैसा लाग्दैन। त्यो त अब एक 10 रुपियाँ, 20 रुपियाँ, 1-1.5 हजार त हामीहरू डोनेसन गरिहाल्छ नि। अर्को कुरा चाहिँ फाइनेन्स कसरी भन्दाखेरि चाहिँ हाम्रो जति पनि बाहिरबाट आउनु भएको छ मान्छे 1000, 10,000, 20,000, 50,000 आएर दिनु नै हुँदैछ, उनीहरूले आफै नै गर्नु हुँदैछ। र म चाहिँ भन्छु say no to funds, say no to foreign funds. अगर फरेन फन्ड्स चाहिँ सो फार मलाई लाग्छ हाम्रो कुनै पनि सङ्गठनमा, हाम्रो या गोर्खाल्यान्डको मुभमेन्टमा अहिलेसम्म पनि टिल डेट, चाहे त्यो जिएसएस होस् कि कुनै पनि अर्गनाइजेसन होस्, फरेन फन्डको इन्फ्लो चाहिँ छैन। किनभनेदेखिको आजसम्मको जब घिसिङको आन्दोलन लिनुहोस्, विमल गुरुङज्यूको आन्दोलन, कुनै पनि कुरामा चाहिँ फरेन फन्डको इन्भल्भमेन्ट अहिलेसम्म छैन। फरेन फन्डको इन्भल्भमेन्ट भयो हाम्रो मान्छेले त राम्रै प्रकारले होइन हाम्रो अर्गनाइजेसन हाम्रो गोर्खाल्यान्ड सपोर्टको लागि पठाउनुहुन्छ, तर त्यो चाहिँ आइबी सिबिआई लागेपछि, ममता ब्यानर्जी झन् त्यस्तै लागेपछि चाहिँ गोर्खाल्यान्डको आन्दोलन टोटल डिरेलिङ हुन्छ, total failure of the total failure. हाम्रो नम्बर 1 फेलियर चाहिँ फरेन फन्ड, किनभने हामीलाई विदेशी शक्तिको ताकतले मुभ गर्ने एउटा सेपरेटिस्टहरूको एउटा दर्जा दिन्छ। र चाहिँ I say totally no to foreign fund. Please तपाईँहरूले मलाई धेरै कल आउँछ युएसएहरूबाट पनि, अस्ति तपाईँहरूले कल गर्नुभएको थियो कि हामी त्यहाँ हेल्प गर्नु चाहन्छु, तपाईँहरूले डाइरेक्ट कल गर्नुहोस्, मलाई चाहिँ कुनै फाइनेन्सियल चार्जेस पनि नदिनुहोस्, न म लिन्छु न दिन्छु न मतलब राख्छ। विशेष गरेर फरेन इन्फ्लो, इन्डियाको फन्ड पनि हामीहरूले समयअनुसार हाम्रो आफै हुँदै जान्छ। हामीले तपाईँले त्यहाँनिरको निड अफ the डेलाई तपाईँले कम्प्लिट गर्नुभयो। जस्तै हामीले 10,000 20,000 मान्छेको र्याली गऱ्यौँ, 110 इयर्स ओल्ड गोर्खाल्यान्ड डिमान्डको र्याली, फ्ल्याग र्याली गर्दा 110 meter long हामीले फ्ल्याग होइन, फ्ल्याग र्यालीले फ्ल्याग बनायौँ, इन्डियाको फ्ल्याग बनाएर there was a question जता पनि गयो, अरे गोर्खाल्यान्ड you want a separate country, you are a separatist or you are immigrants.
इन्डिया फ्ल्याग बनायौँ।
त्यो फ्ल्याग told, त्यो flag resembled that we are not separatist, we are very much Indian and we have every right to live as a Indian citizen in the country भनेर एउटा स्ट्रङ मेसेज थियो र बहुत राम्रो सक्सेसफुल भयो। तपाईँ आउनु भएको छ, तपाईँले need of the day fulfill गरिदिनुहोस्, टरिहाल्यो त, नो फन्ड is required. र स्टेसनरी त्यहाँ त्यो त हाम्रो इन्फ्लो त्यो हाम्रो अलिकति यताउतिबाट पनि भइहाल्छ, हाम्रो डोनेसन चाहिँ यति बिना हुन्थ्यो हाम्रो त्यो स्टेजमा गएर। र चाहिँ म चाहिँ भन्छु फन्डको कुरा नगरौँ, खालि काम गरौँ। भोलिको दिनमा हामीहरूले दिल्लीमा हाम्रो दिल्लीको जनताले गोर्खाल्यान्ड बुझ्यो र राम्रो काम हुँदैछ भने हामीले 50,000 मान्छे भन्यौँ भने पनि कमसेकम 20,000 मान्छे चाहिँ रोडमा आउँछ आफ्नै खर्चमा।
We do not have to even त्यो रोडमा हाम्रो के अरे भाइहरू छन्, गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ, उनीहरूले पानी पिलाउँछ बाटोमा, 10-20 हजारको पानी त्यहाँ पिलाइदियो, एउटाले स्टेज गरिदिन्छ, एउटाले माइक गरिदिन्छ, त्यसरी नै हाम्रो काम टर्छ। This we are not doing cultural show, we are not doing any Bollywood event, and neither we are doing any drama, nor we are making any documentary. We are fighting for the reality, for the cause, for the constitutional cause, that is Gorkhaland. हाम्रो सिद्धान्त जसको लागि चाहिँ, जो चाहिँ एकदमै निड छ आजको दिनमा, गोर्खाल्यान्ड एकदमै निड छ। किनभनेदेखिको हामी सप्रेस त भएकै छौँ। हाम्रो एक एक, मलाई चाहिँ गोर्खाल्यान्ड किन चाहियो भने I'm a activist, म दिल्लीमा छु 12-13 सालदेखिको, 10 सालभन्दा बढी मेरो एउटा सोसियल एक्टिभिटिज गरेको भयो र by profession I'm lawyer. यत्रो टाइमदेखिको देख्दै आएको छु, हाम्रो नानीहरू अस्पतालमा मौकै पाउँदैन, अस्पतालमा हाम्रो मान्छेलाई एउटा के अरे डक्टर आएर हेरिदिँदैन, हाम्रो चेलीबेटीहरू माइग्रेट भएर हाम्रोमा जब अपर्च्युनिटीको ल्याकिङ भएपछि दिल्लीमा बस्दाखेरि या अरू जग्गा जाँदाखेरि हामीले दुनियाँभरको सामना गर्नुपर्छ। हाम्रो चेलीबेटीहरू बेचेको छन्, हाम्रो विदेशमा हाम्रो नानीहरू छोरा भाइ बहिनीहरूलाई हाम्रो उयो गरेर राखेको छ, बेचिएको छ, भाँडिएको छ, जब छैन, खानु छैन। These are the reason, as an activist, these are the reason why I want Gorkhaland.
Gorkhaland मुद्दालाई मात्रै छोडेर है, तपाईँहरूले दिल्लीमा धेरै सोसियल वर्कहरू पनि गर्नुहुन्छ है, के कस्तो कामहरू गर्नुहुन्छ है, के कस्तो कामहरू कार्यहरू गर्नुहुँदैछ है, र दिल्लीवासी मात्रै नभएर सबै भारतका सबै राज्यहरूबाट दिल्ली आउने जनताहरूलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
विशेष गरेर not only in Delhi, यो त इस्युज हो अल ओभर इन्डियाको। जस्तै हाम्रो भाइहरू छन् बेङ्गलोरमा, नेप India Foundation, they are doing tremendous, very nice work, I mean tremendously beautiful work. Even चेन्नईमा हाम्रो भाइहरू छन्, आसाममा छन्, एभ्री स्टेटमा। म चाहिँ दिल्लीमा आएर चाहिँ अब सबै संस्थासँग अलग अलग हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूसँग बसेर, विशेष गरेर त मेरो केही एरिया त हो, के अरे ह्युमन ट्राफिकिङको काम गर्छु होइन, हस्पिटल्समा इस्युजहरू हुँदा हाम्रो त्यो भाइ बहिनीहरू अब यसरी कस्तो प्रकारले अब हुन्छ नि, कति धेरै सिचुएसन्समा हामीहरू काम गर्छौँ, कसैले कसको वाइफ लिएर भागिदिएको या नर्मल्ली पनि धेरै कुराहरू हुन्छ, लिगली पनि हामीहरू हेल्प गर्छौँ। र चाहिँ यो सबै सबैको निचोड चाहिँ खालि गोर्खाल्यान्ड मात्रै हो। हाम्रो आफ्नो स्टेट छ भने हाम्रो आफ्नो जब अपर्च्युनिटिज हुन्छ, आफ्नो घर हुन्छ, आफ्नो माटो हुन्छ र चाहिँ गोर्खाल्यान्ड चाहिँ हामीलाई त्यही कारणले पनि चाहिएको। अर्को तपाईँको पोइन्टमा आउँदाखेरि सबैजना मान्छे दिल्लीको यति हार्ट उदार हृदयको छन्, सबैजनै मिलेर एउटा मान्छेलाई पर्यो भने कमसेकम पाँचजना 10जना पुगेको हुन्छ। हरेक जग्गामा यो आएन, त्यो आएन, त्यो आएन भनेर नाम तोक्नु हुँदैन। जसको मौका जसरी पर्छ, जसरी पर्छ हात मिलाएकै छन्। बेङ्गलोरमा पनि त्यसरी काम गरेको छन्, चेन्नईमा पनि गरेको छन्। र चाहिँ म चाहिँ यो पनि मेसेज दिन्छु हाम्रो विशेष गरेर विदेश जाने भाइ, अहिले पनि हाम्रो भाइहरू दुबईमा, के अरे अबुधाबीमा चारजना मान्छे केटाहरू त्यहाँनिर फसेको छ। इभन अझै एउटा अबुधाबीमा एउटा केस छ, एउटा हाम्रो नेपाली बहिनी जेलमा छ, लाइफ सेन्टेन्स छ, तिनीहरूको लागि हामी लड्दैछ। धेरै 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 कुराहरू छ होइन। म भन्छु भेरिफाई फर्स्ट। भिजिट भिजामा कहिले पनि फरेन कन्ट्री नजानुहोस्। भिजिट भिजा लगाएर त्यहाँ गएर जब दिन्छु भन्ने लालच उयसमा आश्वासनमा नजानुहोस्। पक्का भिजा तपाईँको देशमा, तपाईँको घरमा, तपाईँको आमासँग त दुईटा रोटी खाएर पनि बस्नु भएको छ। ठुलो कमाउने लालचनामा तपाईँ, लालचमा तपाईँहरू चाहिँ फस्नुहुन्छ त्यहाँनिर। त्यस्तो प्रकारको केस भएको छ। भेरिफाई गर्नुहोस्, एजेन्ट भेरिफाई गर्नुहोस्, टिकट भेरिफाई गर्नुहोस्, एम्बेसीबाट पुरा डिटेल आउँछ, के अरे भिजाको डिटेल्सहरू आउँछ, सबै भेरिफाई गरेर जानुहोस्। र दिल्लीमा पनि हामीहरूलाई चाहिँ हाम्रो मान्छे चाहिन्छ, नेताहरू पनि हाम्रो मान्छे चाहिन्छ। आजसम्म 14 जना मान्छे मरेर गए, दार्जिलिङमा एउटा उयो पनि हल्लेन। र चाहिँ त्यही कारणले गर्दा चाहिँ मतलब अनलेस हामी आफै जागृत नभई चाहिँ हामीले काम गर्नु सक्दैनौँ।
तपाईँलाई एउटा प्रश्न है फेरि, जुन चाहिँ अब तपाईँले गोर्खाल्यान्डको पहलमा एकदमै राम्रो काम गर्नुभयो है। गोर्खाल्यान्डको पहलमा धेरै राम्रो कामहरू गर्नुभयो है। जनता जान्नु चाहँदैछ है, जनताले चाहिँ के भन्दैछ भने गोर्खाल्यान्डको पहलमा यस्तो आज जागृत हुने मान्छे है, जीएसएसले संसद मार्च गरियो है, अन्त त्यो अवधिमा चाहिँ वन्दना राई चाहिँ हराएको छ भन्ने कुराहरू गर्दैछ है, त्यसमा के भन्नु चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, म कुनै सङ्गठन या रेस्पेक्टेड अब जीएसएस या एनी पोलिटिकल अपोलिटिकल बडी कसैको नाम लिएर भन्न चाहदिनँ। म चाहिँ हराएको होइन, किनभने मैले भनिहालेँ डिफ्रेन्ट फेज अफ उयो हुन्छ, एउटा आन्दोलन हुन्छ। अब जीएसएसलाई त ओपनली पहिला भनिहालेँ, डिफरेन्स अफ ओपिनियन भयो, आइडियोलोजीको डिफरेन्स भयो, उनीहरू आफ्नो काम गर्नु हुँदैछ होइन। अन्त के अरे म चाहिँ अलग अलग फेजमा काम गर्दैछु। अहिले ह्युमन राइट्समा ह्युमन राइट्समा हामीहरूले केस हालेको छ, 14 पिपल मर्यो हाम्रो माथि, होइन? नेसनल ह्युमन राइट्सले किन काम गरेको छैन? यो इभन वरुण भुजेल मरेको कस्टोडियल डेथ किन भइरहेको छ? यो मान्छेलाई सस्पेन्ड गर्नुपर्छ अजित यादवलाई भनेर Home Ministry, Ministry of Personnel, के अरे प्राइम मिनिस्टरदेखि सबै जग्गा हामीहरूले त्यहाँनिर कुदाकुद गरेर हामीले त्यहाँ काम गरिरहेको छौँ। प्लस इभन यहाँनिर हामीहरूले रोड सोजहरू त हामीहरूले either it is in any organizational form अनि उयसमा त हामीले पनि गरिरहेको छ। संसद मार्चहरू हामीहरूले पिक अफ पिक टाइम जब चाहिँ 15 अगस्तको आसपास संसद मार्च हामीले गऱ्यौँ, त्यति बेला राम्रो रिजल्टहरू पनि नेगेटिभ पोजिटिभ राम्रै भयो, सबै कुरो भयो। अर्को कुरा चाहिँ हेर्नुहोस्, म त फिल्ड छोडेर भागेको होइन, फिल्ड छोडेर भाग्नुको लागि म आएको होइन, नै गोर्खाल्यान्ड कुनै एउटा फिल्ड हो, यो मेरो एसपिरेसन्स हो। I have a passion to help people, to, you know, take them out of the trouble. अब मेरो प्यासन चाहिँ मान्छेलाई सेभिङ गर्नु र मैले रुट कज बुझेको छु, यो पर्मानेन्ट इराडिकेसन चाहिँ only the source is Gorkhaland। र त्यसको लागि चाहिँ डिप इनसाइड गएर काम गर्नुपर्छ, बुद्धिजीवीको सजेसन लिनुपर्छ, रिसर्च गर्नुपर्छ, स्टडी गर्नुपर्छ, बुझ्नुपर्छ, अर्को अलग अलग स्टेटको आइएएसहरूसँग बात गर्नुपर्छ, अलग अलग स्टडी के अरे सेपरेट स्टेटको केस स्टडिजहरू पढ्नुपर्छ, जजमेन्ट पढ्नुपर्छ। तेलङ्गानाको भयो, उत्तराखण्डको भयो, होइन, झारखण्डको भयो, 2000मा तिनवटा स्टेट अलग्गै क्रिएट गर्यो, हामी किन भएको छैन? र अलग अलग फेज अफ उयो छ। अर्को कुरा चाहिँ सुप्रिम कोर्टमा पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेको छु, जसमा चाहिँ हाम्रो अल त्यो डिसिड्सहरू छन्, 14 डिसिड्स चाहिँ हाम्रो पिटिसनर हुन्, उनीहरू सँगसँगै मैले पनि एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन हालेको छु, जसमा चाहिँ this is totally apolitical। Apolitical हुँदाखेरि चाहिँ, पोलिटिकल हुँदाखेरि चाहिँ जस्तै रोशन गिरीज्यूले पनि जनमुक्तिबाट हाल्नु भएको थियो, उयो सुप्रिम कोर्टले भन्यो you have to go to the के अरे स्टेट कन्सर्न हो, यो त स्टेट गभर्मेन्टलाई भन्नु भनेर उसलाई स्टेट गभर्मेन्ट। हामीले चाहिँ यस्तो प्रकारले चारैतिरबाट घेरेर हालेको छौँ कि यो केस चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसन, जसमा चाहिँ ठुलो ठुलो लयरहरूले मलाई सपोर्ट गर्नुहुँदैछ। दार्जिलिङबाट केटी भुटिया भयो, हाम्रो दाजु criminal, best criminal lawyer in Sikkim, Pratap Khatri दाजु।